धेरैजना विद्यार्थीहरूले पटक पटक प्रश्न गर्नुभएको छ, बिएलएलबी गर्दा राम्रो हुन्छ कि एलएलबी? त्यतातर्फ हेरौँ। बिएलएलबी र एलएलबी दुईटैको आफ्नो महत्त्व छ, आफ्नो दायराहरू रहेको छ। दुईटै के हुन् भने कानुनमा स्नातक नै हुन्। बिएलएलबी भनेको Bachelor of Art and Bachelor of Laws भनेर हुन्छ भने एलएलबी भनेको ब्याचलर अफ लज भनेर हुन्छ। भनिसकेपछि दुईटै कानुनमा स्नातक हो। बिएलएलबीको दुईवटा डिग्री हुन्छ, बिए र एलएलबी। एलएलबी के हुन्छ भने एउटा मात्रै डिग्री हुन्छ। तर दुवैमा भर्ना हुनको लागि, दुवैमा एनरोल हुनको लागि फरक फरक क्राइटेरिया रहेको छ। जस्तो कि बिएलएलबी पढ्नको लागि +2 पास भएका विद्यार्थीले जुनसुकै स्ट्रिमबाट जुनसुकै विषय लिएर +2 पास गरेको छ भने त्यस्तो व्यक्तिले बिएलएलबीमा इन्ट्रान्स फारम भर्न पाउँछ। इन्ट्रान्स इक्जाम पास भइसकेपछि बिएलएलबीको लागि पढ्न योग्य हुन्छ। त्यसको मिनिमम क्राइटेरिया भनेको +2 पास, +2 उत्तीर्ण रहेको छ। त्यसै गरी एलएलबीको लागि के छ भने पहिला नै +2 गरेको तथा ब्याचलर गरिसकेको, पहिला नै कुनै विषयमा ब्याचलर गरेको व्यक्तिले मात्रै एलएलबी गर्न पाउँछ। भनिसकेपछि बिएलएलबीमा एकैपटक के हुन्छ भने दुईवटा डिग्री हुन्छ, बिए र एलएलबी। कुनै कुनैमा बिबिएम हुन्छ, बिबिएम एलएलबी हुन्छ, त्यहाँनिर बिबिए अथवा बिबिएम, त्यसै गरी एलएलबी। भनिसकेपछि अल्टिमेटली बिए एलएलबी अथवा बिबिएम एलएलबी अथवा बिबिए एलएलबीमा दुईवटा डिग्री हुन्छ। यतातिर एलएलबीमा के हुन्छ भने एउटा डिग्री मात्रै हुन्छ, किनभने बिए, बिबिएस, बिसिए अथवा कुनै अन्य बिएड लगायतका कुनै विषयमा अलरेडी नै त्यसले ब्याचलर डिग्री पास गरेको हुन्छ। एलएलबी पढ्नको लागि पहिला नै उसले ब्याचलर पास गरेको हुनुपर्छ। बिएलएलबी 5 वर्ष पढ्नुपर्ने हुन्छ, एलएलबी भने 3 वर्ष मात्रै पढ्नुपर्ने हुन्छ। अब बिएलएलबी अथवा एलएलबी मध्ये कुन चुज गर्दा राम्रो हुन्छ, कुन पढ्दा राम्रो हुन्छ भन्नेतर्फ हेर्दाखेरि तपाईँ भर्खरै +2 पास गरेको विद्यार्थी हुनुहुन्छ भने बिएलएलबीमा मात्रै भर्ना हुन पाउनुहुन्छ, एलएलबीको लागि तपाईँ योग्य हुनुहुन्न। त्यसैले गर्दाखेरि तपाईँ कानुन नै पढ्ने हो भने +2 पास गरिसकेपछि बिएलएलबी गर्दा राम्रो हुन्छ, किनभने बिएलएलबी गर्दाखेरि 5 वर्ष मात्रै पढ्नुपर्ने हुन्छ। 5 वर्ष सकिसकेपछि तपाईँको कानुनमा स्नातक हुन्छ। एलएलबी गर्नको लागि पहिला नै के गर्नुपर्छ भने ब्याचलर गर्नुपर्छ। भनिसकेपछि +2 पास गरेको विद्यार्थीको लागि बिएलएलबी राम्रो हो। कुनै व्यक्तिले अलरेडी नै ब्याचलर गरिसक्नु भएको छ, मास्टर गरिसक्नु भएको छ भनिसकेपछि त्यस्तो व्यक्तिले एलएलबी गर्दाखेरि राम्रो हुन्छ।